ल है साथीभाइहरू, यतिखेर चाहिँ गाउँमा आएर मकै राखिँदैछ। गाउँमा चाहिँ भने यसरी मकै राख्ने गरिन्छ, जुन आज हामी राख्नु सबैजना भएर मिलेर राख्दैछौँ। ल यतिखेर चाहिँ गाउँको लोकल जाँड। यतिखेर चाहिँ मेरो दाइलाई बसेर खानालाई अप्ठ्यारो परेर गाउँघरमा यतिखेर चाहिँ कोदोको लोकल जाँडसँग बुढो मान्छेहरू काम गर्नुहुन्छ।
तयारी भइसक्यो। घर बुढा के बिउ खानेमा पुगिसक्नु भएको छ? घर बुढा त्यहाँ हुनु त।
बिउ होइन, अब जति अब यस्तो नि त, जति जाडो महिना भेट्यो त्यति बिउ खाने भयो हामी।
हामी मानव जाति भनेको यस्तो हो कि जबकि यो मकैको एक गेडो छर्दाखेरि र यत्रो ठुलो ठुलो घोगा दिँदा पनि फलेन भन्ने असन्तुष्टि प्राणी हो।
सबैभन्दा उहाँको यसबाजीको सबैभन्दा सानो थाक्रा हो। कुनले? घरमुली मान्छे यता एकजना हुन्छ, यता एकजना। धेरै पाचिर्यो। भाले चाहिँ यही हो है, माथि अब पूजा गर्नुपर्छ। यसलाई मैझारो गर्दा यो चाहिन्छ।
कान्छी तिम्रो जोबाना बैसालो बेलैमा माया बस्यो हाट बजारको मेलैमा। कान्छी हाट बजारको
मात्रै फलेछ। अर्को साल चाहिँ 5000 पुऱ्याइदिनु। यो साल 2 केजीको भालेले अर्को साल 4 केजीको होस्, हुन्छ, जोडिने होस्। अब बोकाले गर्दाखेरि चाहिँ मकै फलेन अरे।
अब यतिखेर चाहिँ माथि थाक्रामाथि चढेर आदरणीय दाजुले चाहिँ पुरै पूजा गर्दै हुनुहुन्छ। अब पूजा पनि यतिखेर भइसकेको छ। अब चाहिँ भने हामी लगभग यो थाक्रा राख्ने काम सकिसकेका छौँ।